नमस्कार साथीहरू, हार्दिक स्वागत छ। बाख्रा पालनसँग सम्बन्धित विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। वास्तवमै हामीले बाख्रा पालन गर्दाखेरि धेरै प्रकारका संक्रामक रोगहरू पनि लाग्ने गर्दछन्। बाख्रा पालनमा धेरै पक्षहरू छन्, तीमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण पक्षको रूपमा हामीले गोठखोर व्यवस्थापन र आहार व्यवस्थापनलाई लिने गर्छौँ। जब जब मौसम परिवर्तन हुन्छ र जाडो मौसम सुरु हुन्छ तब तब बाख्राहरूमा विशेष गरेर रुगा खोकीले निकै ठुलो समस्याहरू ल्याउने गर्दछ, जसका लागि गोठखोर व्यवस्थापन अति महत्त्वपूर्ण हुन सक्छ। आज हामी विशेष गोठखोर व्यवस्थापनका सन्दर्भमा छलफल गर्नेछौँ। तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ, हामीले बाख्रालाई सहज तरिकाले पालन गर्नका लागि र बाख्रा पालनमा सफल बन्नका लागि वास्तवमै गोठखोरको सही तरिकाले व्यवस्थापन गर्नुपर्छ। बाख्राहरूमा रुगाखोकी विभिन्न कारणले लाग्ने गर्दछ। विशेषतः बाख्राहरूमा रुगाखोकी लाग्नुको कारण भनेको मौसम परिवर्तन अथवा जाडो मौसम सुरु हुँदै गर्दा चिसोको कारणले, संक्रमणको कारणले र अन्य अरू कारणले समेत बाख्राहरूमा रुगाखोकी लाग्ने गर्दछ। आजको भिडियो मार्फत गोठखोर बनाउँदा कसरी हामीले सुरक्षित गोठखोर बनाउने र जाडो मौसम लागिसके पछाडि हामीले पालेको बाख्रालाई कसरी सुरक्षित राख्न सक्छौँ भन्ने विषयवस्तुमा छलफल गर्छौँ। यहाँ तपाईहरुले चित्रमा देख्न सक्नुहुन्छ। आज हामी कम्तीमा पनि एकदमै सानो व्यवसायको रूपमा बाख्रा पालन गर्दा गोठखोर कस्तो तरिकाले बनाउन सक्छौँ यो दृश्यमा तपाईहरुले देख्न सक्नुहुन्छ। हामीले बाख्रा पालन गर्दा पहिला त कति भोलममा कति संख्यामा बाख्रा पालन गर्दैछौँ त्यो विषयमा हामीले प्रि प्लानेसन गर्नुपर्ने हुन्छ। आज यो भिडियो मार्फत हामीले थोरै संख्यामा बाख्रा पाले पनि बाख्राको लागि गोठखोरको नमुना कसरी बनाउन सकिन्छ यहाँ तपाईहरुले देखिराख्नु भएको छ। यसरी हामीले दुई पाखे गोठ बनाउँदाखेरि पहिला त बाख्राको संख्या अनुसार नापजोख गर्नुपर्ने हुन जान्छ। यसरी भुइँबाट केही माथि उठाएर तल चाङ लगाउने र वरिपरिबाट जैविक सुरक्षा हुने गरी हामीले घेराबारा गर्नुपर्ने हुन्छ। हामीले बाख्रा पालन गरिसके पछाडि उनीहरूले निकाल्ने फोहोर मैला जस्तै बड्कौला तथा सोत्तरहरू खेर गएको घाँस परालहरूलाई बाख्रा बस्ने ठाउँभन्दा मुनि झर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसो गर्दै गर्दा हामीले एकै साइजको काठको टुक्राहरूलाई जोडेर बड्कौला र फोहोर मैलाहरू भुइँमा झर्ने र माटोभन्दा केही माथि उठाएर गोठखोर बनाउनु पर्ने हुन्छ। गोठखोर बनाउँदा तल रहेको फोहोर मैलालाई सफा गर्न सक्ने गरी हामीले मापदण्ड बनाउनु पर्ने हुन्छ। कम्तीमा पनि 3.5 फिट अथवा 100 मिटर अग्लो टाँडको यो तरिकाको गोठ बनाउने हो भने बाख्राहरूका लागि सहज हुन सक्छ। सँगसँगै जाडो मौसम र गर्मी मौसममा हामीले जाडोबाट जोगाउन र गर्मीमा राम्रोसँग हावा खेलोस् भन्ने उद्देश्यका साथ बाख्राको गोठहरू निर्माण गर्नुपर्ने हुन्छ। यसरी बाख्राको गोठ निर्माण गर्दा पनि हामीले बाख्राहरूलाई आवश्यक मात्रामा दिने डाले घाँस र भुइँ घाँसहरूको राम्रोसँग व्यवस्था गर्नुपर्छ र खेल्नका लागि प्रशस्त ठाउँको समेत व्यवस्था मिलाउनु पर्ने हुन्छ। तपाईहरुले यहाँ यो गोठ जुन देखिराख्नु भएको छ यो 12 बाई 15 को गोठमा 5वटा माउ यानि कि 12 देखि 15वटासम्म बाख्राहरूलाई सहज तरिकाले पाल्न सक्छौँ। यसको मोडललाई हामीले यसरी देख्न सक्छौँ, जुन यो काठको तपाईहरुले नमुना देखिराख्नु भएको छ। सँगसँगै बाख्राको गोठ बनाउँदा ब्याउने माउ बाख्राहरू र पाठापाठी अनि ब्याडको बोकालाई अलग्गै राख्ने व्यवस्था मिलाउनुपर्छ र यसरी खेल्ने खालको वातावरणहरू प्रशस्त मात्रामा मिलाउनु पर्ने हुन्छ। यसरी बाख्रा पालन गर्न सकेको खण्डमा हामी बाख्रा पालनबाट सफल बन्न भने सक्छौँ।
तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। यो तरिकाले बाख्रा पालन गरेमा बाख्रा पालनलाई गरिबको ब्याङ्कको रूपमा पनि हामी बुझ्ने गर्दछौँ। तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु।